Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बढेको त्रिपक्षीय शक्ति सङ्घर्षका कारण लामो समयदेखि सभामुख चयन प्रक्रिया अवरुद्ध बन्न पुगेको छ। पुस 4 गते संसदको हिउँदे अधिवेशन सुरु भए पनि प्रतिनिधि सभा बैठक लगातार 3 पटक स्थगित भइसकेको छ। लगातार बैठक स्थगित हुँदा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले त सत्तापक्षकै कारण जनप्रतिनिधिको सर्वोच्च निकाय नै बन्धक बन्न पुगेको टिप्पणी गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ट्विटरमा सम्बोधन गर्दै दलगत अनिर्णयको बन्दी प्रतिनिधि सभालाई निरन्तर बनाउने यहाँहरूको अकर्मण्यता आपत्तिजनक छ भनेर लेखेका छन्। प्रतिनिधि सभाको बैठकले सभामुख चयन प्रक्रियालाई प्राथमिकतामा राखे पनि नेकपाभित्रको शक्ति सङ्घर्षका कारण सभामुखबारे सहमति जुट्न सकेको छैन। परिणामस्वरूप प्रतिनिधि सभाको बैठक नै नबसी 3 पटकसम्म सूचना टाँस गरेर स्थगित गर्नु परेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महराले गत असोज 15 गते राजीनामा दिएपछि सभामुख पद रिक्त रहँदै आएको छ। पुस महिनाको अन्त्यतिर आइपुग्दा समेत सत्तारूढ दल नेकपाले सभामुखबारे औपचारिक निर्णय गर्न सकेको छैन। सभामुख पद नछाड्ने अडान लिँदै आएको नेकपाले झन्डै 3.5 महिनासम्म पनि कसलाई सभामुख पदको उम्मेद्वार बनाउने भन्ने निष्कर्ष निकाल्न नसकेर अनिर्णयको बन्दी बनेको हो। सभामुख चयनबारे नेकपाभित्र लामो समयदेखि छलफल हुँदै आए पनि नेताहरूका आआफ्नै स्वार्थका कारण सहमति जुटाउन कठिन परेको छ। सभामुख चयनबारे नेकपाभित्र स्पष्ट रूपमा त्रिपक्षीय शक्ति सङ्घर्ष देखिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले सभामुखमा आफू निकट सुभाष नेवाङको नाम प्रस्ताव गरिरहँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अग्निप्रसाद सापकोटालाई सभामुख बनाउन प्रस्ताव गरेका छन्। दुई अध्यक्षबीच सहमति जुट्न नसकिरहेकै समयमा शीतल निवासले पनि सभामुख चयनका बारेमा अनावश्यक चासो राख्दै उपसभामुख शिवमाया तुम्बा हाम्फेको पक्षमा वकालत गरेको छ। राष्ट्रपतिको आड भरोसा पाएपछि उपसभामुख तुम्बा हाम्फेले पनि आफूलाई सभामुखको दावेदारका रूपमा अघि सारेकी छन्। सभामुखका लागि आफू योग्य रहेको दावी गर्दै उनले तत्कालीन सभामुख महराको दोषको भागीदार आफूलाई बनाउन नहुने तर्क गर्दै आएकी छिन्। नेकपा सचिवालय बैठकले उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिन आग्रह गरे पनि उनले राजीनामा नदिने अडान राखेकी छिन्। आइतबार नेकपाका शीर्ष नेताहरूलाई भेटेर उनले आफू राजीनामा नदिने प्रश्न पारेकी हुन्। सभामुख कसलाई बनाउने भन्ने जानकारी आफूले नपाएसम्म राजीनामा नदिने उनको भनाइरहेको छ। त्रिपक्षीय शक्ति सङ्घर्षका क्रममा प्रधानमन्त्री ओलीले धेरै कानुन निर्माण गर्न बाँकी रहेको जिकिर गर्दै प्रतिनिधि सभालाई अनुभवी सभामुखको खाँचो रहेको तर्क गरेका छन्। यसका लागि नेवाङ नै उपयुक्त हुने उनको भनाइरहेको छ। प्रचण्डले भने तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच भएको सहमति अनुसार सभामुख पद तत्कालीन माओवादी केन्द्रको भागमा परेको उल्लेख गर्दै उक्त सहमति मर्मलाई पालना गर्नुपर्ने अडान राखेका छैनन्, छाडेका छैनन्। यता शीतल निवासले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई सभामुख बनाउन उपयुक्त हुने तर्क गर्दै आएको छ। उपसभामुखका रूपमा काम गरिसकेको शिक्षित एवं दक्ष हुनुका साथै महिला र जनजाति समेत रहेका कारण तुम्बा हाम्फे नै सभामुखका लागि योग्य रहने शीतल निवासको तर्क छ। केही दिनअघि नेकपाका दुई अध्यक्षलाई राष्ट्रपति विद्या भण्डारीले उपसभामुखलाई सभामुख बनाउन किन नहुने भन्दै प्रश्न गरेकी थिइन्। उपसभामुख तुम्बा हाम्फेलाई सभामुख बनाउन नहुने कुनै कारण भएमा त्यो देश र जनताको प्रष्ट रूपमा जान्न पाउनुपर्ने शीतल निवासको भनाइ छ। उपसभामुख तुम्बा हाम्फेले पनि आफू अयोग्य हुनुको कारण जान्न पाउनुपर्ने तर्क गर्दै आएकी छिन्। सभामुख चयनका बारेमा झट्ट हेर्दा शीतल निवास र बालुवाटारको अलग अलग स्वार्थ जस्तो देखिए पनि सारमा एउटै स्वार्थ रहेको बुझ्न सकिन्छ। तत्कालीन परिस्थितिमा एमाले र माओवादी केन्द्रबीच गरिएको सहमति र भागबण्डामा सभामुख दल पूर्व माओवादी केन्द्र पक्षले पाएको थियो। शीतल निवासले उपसभामुख तुम्बा हाम्फेलाई नै सभामुख बनाउन दिएको दबावमा होस् या बालुवाटारले नेवाङको पक्षमा राखेको अडानमा होस्, पूर्व एमाले पक्षबाट सभामुख बनाइनुपर्ने साझा उद्देश्य पाइन्छ। त्यसो त तुम्बा हाम्फेलाई उपसभामुख बनाउने सन्दर्भमा पनि बालुवाटारकै चाहना थियो। उपसभामुख तुम्बा हाम्फे बालुवाटारको रोजाइभन्दा बाहिरको पात्र नरहेको तथ्य प्रष्ट नै छ। सभामुख पदमा पूर्व माओवादीले अडान नछाडेपछि बालुवाटारकै योजनामा त्रिपक्षीय शक्ति सङ्घर्षको अवस्था निम्ताइएको विश्लेषण पनि भइरहेको छ। यस्तो तर्क गर्नेहरू भन्छन्, राष्ट्रपति भण्डारीलाई दोस्रो कार्यकालका लागि निरन्तरता दिनुमा बालुवाटारकै मुख्य भूमिका थियो। बालुवाटार र शीतल निवासबीच शक्ति सङ्घर्षको कल्पना गर्नु समेत अहिलेको अवस्थामा हास्यास्पद हुन्छ। पूर्व माओवादी खेमामा सभामुख पद नदिने।
साझा उद्देश्यका लागि बालुवाटार र शीतल निवासले अलग अलग तर्कका साथ नेवाङ र तुम्बा हाम्फेका रूपमा दुई फरक पात्रलाई काखी च्यापेको उनीहरूको भनाइ छ। यही रणनीतिक चाललाई बुझेर नै अध्यक्ष प्रचण्डले यति बेला उपसभामुखको राजीनामालाई पहिलो शर्तका रूपमा अघि सारेको हुन सक्ने अनुमान पनि उनीहरूले गरेका छन्। पार्टीले गर्नुपर्ने निर्णयमा शीतल निवासले सक्रियता बढाएको सन्देश प्रवाह गरिसकेपछि नेवाङलाई नभए तुम्बा हाम्फेलाई नै सभामुख बनाउने बालुवाटारको योजना छ। स्रोतले भन्यो, अहिलेको अवस्थामा बालुवाटारको विपक्षमा पार्टीभित्र उभिए स्थापित हुन्छु भनेर कसैले नसोचे हुन्छ। प्रधानमन्त्री ओलीले यसअघि संसदको कानुन निर्माणमा सरकारलाई असहयोग गरेको गुनासो सार्वजनिक रूपमै गरेका थिए। महराको कार्यकालमा उनले यस्तो गुनासो गरेका थिए। तत्कालीन सभामुख महरालाई बालुवाटारमा बोलाएर उनले कतिपय विधेयक अड्काएर संसदले सरकारलाई काम गर्न नदिएको गुनासोको गरेको तथ्य ताजै छ। एमसीसी सहमति अनुमोदनमा सांसदले गरेको ढिलाइप्रति पनि उनले व्यापक गुनासो थियो। ती गुनासाहरू कतै न कतै तत्कालीन सभामुख महराप्रति सोझिएको थियो। समग्रमा प्रधानमन्त्री ओलीले सभामुख आफ्नो विश्वासपात्र हुन नसकेका कारण सरकारलाई असहयोग भइरहेको महसुस त्यति बेला गरेका थिए। त्यो परिस्थिति फेरि नदोहोरियोस् भन्ने उद्देश्यले उनी अहिले आफ्नो पक्षबाट सभामुख बनाउन चाहन्छन्। सभामुखमा उनको पहिलो प्राथमिकता नेवाङ नै रहे पनि उपसभामुख तुम्बा हाम्फेलाई नै सभामुख बनाउन समेत उनलाई आपत्ति छैन। प्रचण्ड सामु खुलेर प्रधानमन्त्री ओलीले तुम्बा हाम्फेलाई सभामुख बनाउने प्रस्ताव गर्न नसकेर नै शीतल निवासतिरबाट यस्तो प्रस्ताव प्रवेश गराइएको धेरैको अनुमान छ। यसअघि पनि नेकपाभित्रको राजनीतिमा शीतल निवासको चासो र भूमिका देखिँदै आएको थियो। खास गरी नेकपाका दुई अध्यक्षबीच कार्यविभाजन अघि शीतल निवास पुगेर दुई अध्यक्षले परामर्श गरेका थिए भने केही अघि बसेको नेकपा स्थायी कमिटी बैठककै क्रममा समेत केही सदस्यहरूलाई शीतल निवासमा बोलाएर छलफल गरिएको थियो। दुई तिहाई बहुमत रहँदा समेत कतिपय विषयमा संसदले सरकारलाई असहयोग गर्नुमा सभामुख आफ्ना विश्वासिलो हुन नसक्ने मुख्य कारण रहेको प्रधानमन्त्री ओलीको ठहर छ। विश्वासिलो व्यक्तिलाई सभामुख बनाउनका लागि उनी तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच शक्ति बाँडफाँडका लागि भएको सहमति तोड्न उद्यत देखिएका हुन्। उक्त सहमति अनुसार तत्कालीन एमाले प्रधानमन्त्री राष्ट्रपति पाएको हो भने तत्कालीन माओवादी केन्द्रले उपराष्ट्रपति र सभामुख पद पाएको थियो। सभामुख चयनमा नेकपाभित्र देखिएको मतभेदका कारण प्रतिनिधि सभाको जारी हिउँदे अधिवेशन बिजनेसविहीन भएको छ। विधेयक अधिवेशनका रूपमा चिनिने हिउँदे अधिवेशनमा कैयौं विधेयकमाथि छलफल गर्नुपर्ने दायित्व छ। सभामुख चयनलाई पहिलो प्राथमिकतामा राखिएका कारण सभामुखको उम्मेद्वार चयन हुन नसक्दा प्रतिनिधि सभा बैठक पटक पटक स्थगित हुँदै आएको छ। पछिल्लो पटक आइतबार प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर माघ 6 गतेसम्मका लागि स्थगित गरिएको छ। यो अवधिभित्र नेकपामा सभामुख चयनबारे सहमति खोज्न पहल गरिने स्रोत बताउँछ। स्रोत अनुसार दुई अध्यक्षबीच सहमति जुटाएर अघि बढ्नका लागि प्रतिनिधि सभा बैठक माघ 6 सम्मका लागि स्थगित गरिएको बुझिएको छ।